दशरथपुरको दृश्यहरू म हजुरहरू सामु पेश गर्दै आइरहेको छु। अहिले वर्षा ऋतु सँगसँगै पृथ्वीको यो धरातल पुरै हरियो भएको छ। हेर्नुहोस् दशरथपुरको ग्रामीण जनजीवनको यो झलक। अलि बिहानको समय भइरहेको छ। वस्तुबाहु, पशुपक्षी लगायतका थुप्रै जिजीविषाका उपायहरू अपनाउनु पर्छ। सहरमा जस्तो बिहान जिम जाने प्रचलन गाउँमा हुँदैन। यसै गरी घाँस पात खेतीपातीमा अभ्यस्त गाउँको जनजीवन हेर्दाखेरि जति रमाइलो लाग्छ नि, त्यति रमाइलो त त्यहाँ हुँदैन। तैपनि सहरिया जीवनभन्दा एक कदम त उत्कृष्ट नै हुन्छ। म गाउँभन्दा अलिकति टाढा छु साथीहरू। त्यहाँ माथि एउटा सेतो घर देखियो, त्योभन्दा तलतिर दुईवटा घरहरू देखिएको छ, गोठ जस्तो आकृतिको पनि छ। त्यसपछि सिधै यहाँ यो बिचमा एउटा घर देखिएको छ। मलाई लाग्यो त्यहाँ पुगेर त्यहाँको जनजीवन पनि खिचौँ र तपाईँहरूलाई देखाउन मन लाग्यो। हेर्नुहोस् त, अलि धेरै घरहरू रहेछ। अलिकति तल यसको चहरबाट देखिएको छ, हल्का निलो, हल्का निलो देखिएको छ हेर्नु है। त्यो चहरबाट सानो गाउँ नै रहेछ यहाँ, पुरा हरियो, यो पुरै जङ्गलको बिचमा बसेको गाउँ रहेछ। यो गाउँमा पुग्न पो मन लाग्यो मलाई त। हेर्नुहोस् त, सिधा त्यो गाउँमा एउटा कस्तो सुन्दर परम्परागत खालको एउटा घर देखिएको छ, त्यो पुग्न मन लाग्यो। जाने बाटो त यहाँबाट छ होला, बाटो त भर्खर बन्दै गरेको जस्तो लाग्यो। अलिकति ढुङ्गा उछाड पाछाड। यो बाटो हुँदै म त्यो अघि देखिरहेको गाउँतिर लाग्दैछु। अघि हामीले देखिरहेको घर यही हुनसक्छ। हेर्नुहोस् त, यो एङ्गलबाट हेर्दा लगभग म 5 मिनट जङ्गलभित्रभित्रबाट हिँड्दै आएँ र साथीहरू यहाँनिर यो घरलाई देखेको छु अलि नजिकबाट। यहाँनिर सायद यही गाउँको गोठ हुनसक्छ। त्यहाँ भैँसी बाँधिएको छ, दुईवटा भैँसी जस्तो छ। यो साइडमा एउटा छ, यो साइडमा ठुलो भैँसी छ। हेर्नुहोस् त, माथिको यो पुरा जङ्गली क्षेत्र छ। पुरै यो जङ्गलबाट घाँसहरू ल्याइन्छ होला सायद। घाँस ल्याएर यहाँ चाहिँ अरू गोठहरू देखिएको छैन, एउटा मात्रै गोठ देखिएको छ। यस्तो खालको घाँसे बाटोमा हिँड्दै हिँड्दै लगभग 20 मिनटको यात्रा गरिसके होला। गाउँको नजिक नजिकै त्यहाँ धारो हो कि धारो देखिँदैछ साथीहरू। त्यहाँ पुगौँ, नजिकै अब गाउँ आउँदैछ होला। बाँस पनि हुँदो रहेछ त यहाँ त। यसलाई भ्रोलो भन्छ हाम्रोतिर। यो वनस्पतिको नाम तपाईँहरूको ठाउँमा के रहेको छ कमेन्टमा उल्लेख गरिदिनु होला है त। त्यहाँ लगभग अब नजिक नजिक छ। यहाँ धारो, त्यहाँमाथि घर देखिएको छ। अब नजिक नजिकै छ पुग्न, तर घाँसले छेकिएको छ साथीहरू। त्यहाँ घर देखिएको छ। हामी त्यहाँ पुगेर त्यहाँका मानिसहरूसँग भेट्ने प्रयास गर्दैछौँ। अब नजिकै नजिकै आइपुगेको छु है साथीहरू, गाउँ नजिकै। यो पुरै घाँसे बाटो छिचल्दै छिचल्दै अहिले शीत एकदमै रहेछ। यो शीतले गर्दा पुरै लुछुप्पै रुझाएको छ। ल, गाउँ चाहिँ नजिकै छ, गाउँ आइपुगियो। ल हेर्नुहोस् त, गाउँको नजिकै यहाँ अमिलो फलिरहेको रहेछ। यो सायद गोठ हुनसक्छ, गोठै हो। गोठको आडैमा लिची रहेछ।
टोयलेट अहिले सरसफाइमा एकदमै अगाडि छ यो समाज। बाख्राको खोर हेर्नुहोस् त, भैँसी यसरी बाहिर बाँधिएको रहेछ। यो गाउँको जनजीवन पेश गरिरहेको छु मैले। विशुद्ध दशरथपुरको गाउँको जनजीवन। ल हेर्नुहोस्, वस्तुभाउलाई खुवाउन काटिएको घाँस अनि यो सुन्दर परम्परागत घर जो काठबाट बनेको छ, तल ढुङ्गाले लगाइएको छ, त्यसमाथि काठको बार अनि माथि टिन। पहिला पहिला टाइल लगाइन्थ्यो। यता एउटा गोरु बसेको छ, यो गोठ होला सायद। यो घरको वरिपरि बालीनाली हेर्नुहोस्, मकै फलिरहेको छ, मकैले घोगा पनि हालेको छ, कति राम्रो फलेको छ मकै, पिनालु। ल हेर्नुहोस् यो गाउँको जनजीवन। यता अर्को घर रहेछ। ल हेर्नुहोस् त, निलो आकाशमुनि हरिया बुटाहरूको माझमा एउटा चिटिक्कको सानो घर देखिएको छ। लिचीको बोट, ट्र्याक्टर पनि रहेछ यहाँ, दुईवटा ट्र्याक्टर रहेछ। रोपाइँ सकेर हिलाम्य अवस्थामा देखिएको ट्र्याक्टर र गाउँतिरको एक तलाबाट अर्को तलामा जान बनाइएको भर्याङ यस्तो खालको हुन्छ साथीहरू। स्टेप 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 चढेर माथितिर जाने खालको। माथि घरमा एन्टिना पनि रहेछ। यस्तो खालको एन्टिना अचल देखिन पाइँदैन थियो, यहाँ देख्न पाइयो। यस्तो घाँसे बाटोलाई छिचल्दै, यस्तो छिचल्दै छिचल्दै अगाडि बढ्नु परेको छ। यहाँ भर्खरै खेत रोपेर सकिएको रहेछ। कति सुन्दर लाग्ने खेतका यी गराहरू कुनै सुन्दर महिलाले आफ्ना पटुकाहरू फुकाएर वनको निकट कहीँ सुकाए झैँ देख्ने किर्र मिलेका यी पङ्क्तिहरूले साँच्ची नै आकर्षित बनाउँछ। तल निलो टिन लगाएको घर, अलि तल त्यहाँ पनि एउटा त्यहाँ तल कालो टाइल लगाएको गोठ होला सायद। र यो पुरै जमिनभरि रोपिएको रहेछ। यसरी बिचबाट कुलो लगेर दुवैतर्फका खेतहरूमा सिँचाइको व्यवस्था मिलाइएको रहेछ। यो किमु प्रजातिको घाँस त गाउँमा नहुने चिज केही पनि छैन। ल हेर्नुहोस् त, कागती खेती, मकै। ल हेर्नुहोस् यहाँ कुलो चलिरहेको रहेछ। बाली नालीको अवस्था देखिरहनु भयो होला। यहाँ हेर्नुहोस् त, आफ्नो जीवनयापन सञ्चालनमा मानिसहरूले गाउँमा अभ्यस्त भई कार्य गरिरहेको सिनहरू गाउँमा देख्न सकिन्छ। म अहिले बाटोलाई चाहिँ पक्रिसकेँ है। ल ढुङ्गा थुपारिरहेको मानिसहरू काममा हिँडिरहेको, यो साइडतिरको घरहरूमा मानिसहरूले भर्खर उठेर यो बिहानको समय भएको हुनाले आफ्नो दैनिक जीवनयापन सञ्चालन क्रममा नै रहिरहेको देखिएको छ। यो मकै भर्खर सानो रहेछ, धेरै वर्षा नभएको कारणले अहिले मकै त्यति धेरै फस्टाएको देखिएको छैन। यतातिर पनि यहाँ कुखुरा पालन गरिरहेको कुखुराको खोर व्यवस्थापन राम्रोसँग देखियो। ऊ त्यहाँ पर पुरै पिनालुको बारी रहेछ। त्यहाँ हेर्नुहोस् त, ऊ पर पिनालुको बारी प्लस यो साइडतिर मकै, यो साइडतिर म त्यहाँ लिएर जाँदैछु। त्यहाँ एकजना महिलाले धारामा पानी भर्दै हुनुहुन्छ, त्यहाँ लिएर तपाईँहरूलाई जाँदैछु है त। ल हेर्नुहोस् यहाँ कस्तो राम्रो फुल फुलेको हो, कटहरहरू पुरा फुलिरहेको रहेछ त, फलिरहेको।
हेर्नुहोस्, उहाँ बिहान पानी भरेर घरतिर लग्दै हुनुहुन्छ। यो बिहानको समयको जनजीवनको अवस्था हो। ग्रामीण समाजको सरकारले घर घरै धारो बनाइदिएको छ। आफ्नो घरमा लिएर जानुभएको छ। यहाँको यता यो बिहानको समय भएको हुनाले मानिसहरू यो बिहान उठिसकेपछि आफ्नो दैनिक जीवन सञ्चालनको क्रममा रहनुभएको छ। हेर्नु, सबै घरहरूमा आफ्नो दैनिक बिहानीका क्रियाकलापहरू सञ्चालन भइरहेको छ साथीहरू। यता सानो नानीले पानी भरेर है कस्तो ज्ञानी भएर काम गरिरहनु भएको छ। ल हेर्नुहोस्, यो बिहानको समयको यो दशरथपुरको यो गाउँको दैनिक जीवन कसरी सञ्चालन हुन्छ त, बिहानी जीवन कसरी चलिरहेको छ म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर पनि बिहान उठेर आफ्नो दैनिक कार्य गरिरहनु भएको छ। यहाँनिर भर्खर उठ्नुभएको? हजुरको यहीँ हो र पहिला घर?
मेरो घर त कालीकोट हो,
कालीकोट कुन ठाउँमा?
खाँचर नगरपालिका।
खाँडचक्र? म ल हेर्नुहोस् त साथीहरू, यहाँ अरू जिल्लाहरूबाट पनि बसाइ सरेर आउनुभएको रहेछ। ल हेर्नुहोस् त कस्तो चिटिक्क परेको घर। आहा, यता धारो अनि सानो चिटिक्क परेको, आहा कस्तो राम्रोसँग बनाएको घर। यहाँनिर जति जति घरहरू देखिँदै जान्छ त्यति त्यति मनमा आनन्दको सञ्चार भइरहेको छ। ल यहाँनिर सायद यो मलाई लाग्यो कुखुराको खोर हो कि जस्तो लाग्यो है। अलिकति बृहत रूपमा पन्छी पालन भएको हो कि जस्तो देखेँ है मैले। रहेछ रहेछ, कुखुरा पालन रहेछ। अहिले चाहिँ कुखुरा रहेनछ कि अहिले त्यसलाई चाहिँ सरसफाइ गरेर राखिएको जस्तो लाग्यो। त गाउँमा कस्तो राम्रो केरा फलिरहेको रहेछ। यो परम्परागत हेर्नुहोस्, माथि खरको छानो अनि काठका भाटाहरूले बारेर लिपेको र तल ढुङ्गाले चाहिँ वाल लगाएर यसको बारहरू लगाइएको यस्तो खालको घरहरू सुर्खेतका यी ठाउँहरूमा प्राय देख्न सकिन्छ। यहाँ एकदमै प्राचीन खालका परम्परागत घरहरू देखिन्छन्। यो गाउँको नाम के अरे?
हजुर, टाढी।
यो गाउँको नाम के अरे? म टाढी है यो। हजुर पहिले यहीँको बस्ती हो र होइन? कहाँबाट आउनुभयो? जाजुको? उहाँहरू पनि? ए एउटै, ए उहाँहरू यहीँको? ए त्यही त, पहिला म नि यहीँको हो कि पहिला, अहिले त धेरै पछि आएँ, त्यो बिर्सिहाल्दैछ कि यस्तो थिएन पहिला।
कहाँ हो र यहाँ?
मेरो सुर्खेत हो घर त, पहिला यहाँ तल्लो घुम्ने।
पहिला यहाँ कहाँ हो?
ल यता अन्टी बाहिर आउनुभएको छ। बिहानै यसरी काम गर्नुपर्छ गाउँमा होइन, आफ्नो बिहानी काम बिहानी कर्म यसरी चलिरहेको हुन्छ। हेर्नु साथीहरू, यो परम्परागत खालको घर, यसबाट दुईवटा फाइदा हुन्छ। एउटा गर्मीको सिजनमा धेरै गर्मी हुँदैन भने जाडोको सिजनमा एकदमै न्यानो हुन्छ। यो घरहरूको विशेषता यस्तो देखिएको यस्तो हुन्छ। हेर्नु, जताततै खेतबारी, जहाँततै फलफुल बगैँचा तरकारी र जहाँसुकै यहाँनिर जुनसुकै उमेर समूहका मानिसहरू पनि आफ्नो बिहानी कर्ममा व्यस्त हुनुहुन्छ। यहाँनिर आमाले यहाँ के भाँडा माझ्दै हुनुहुन्छ? ल बिहानै भाँडा माझ्न लाग्नुभएछ, आज कति छिटै खानुभएछ त?
मासु खाइयो, तरकारी खाइयो, दही खाइयो।
हिजो बेलुका।
हजुर।
ल माथि बाख्रा पाल्नु भएको रहेछ।
हजुर।
यता तरकारी लगाउनु भएको रहेछ। यहाँतिर सरकारले बनाइदिएको धारो हो यो?
हजुर।
ए ल, यता कुखुरा पाल्नु भएको रहेछ, सबै रहेछ त। कहाँबाट आउनुभएको हजुर?
हामी जाजरकोटबाट।
ए उहाँको तपाईँको छोरा हुनुहुन्छ अघि उता जाने?
कान्छो छोरा।
ए म यो गाउँलाई छिचल्दै अर्को यो कमाइघारीको गाउँमा जाँदैछु साथीहरू। म यहाँनिरको गाउँ अझ यो गाउँभन्दा पनि अझ सुन्दर छ अरे एकजना आमाले भन्नुभयो। उहाँ जाजरकोटदेखि बसाइसराई गरेर आउनुभएको। गाउँको बाटो यस्तो पिच हुँदैन साथीहरू। ल हेर्नुहोस् त, यस्तो बाटोहरू हामीले छिचल्दै छिचल्दै अलि त चिप्लो छ, यस्तो चिप्लो बाटोहरूमा हामी एकदम जतनका साथ हिँड्नुपर्छ।